नमस्कार दर्शकवृन्द, हामी माझ अहिले हुनुहुन्छ समाजसेवी ईशा बान्तवा नाना हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार नाना।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक।
अब हामी जाउँ नाना, जस्तो कि पछिल्लो समयमा समूह भन्ने छ भन्ने कुरा गर्नुभएको छ, खास कस्तो हो, कसरी काम गर्छन् समूहले?
नमस्ते, म ईशा बान्तवा राई, मेरो घर भोजपुर, हाल काठमाडौँ बस्दै आएको छु।
हजुर।
र यो समूह भन्ने कुरा चाहिँ उठाइहाल्नुभयो। समूह भनेको चाहिँ मैले पहिला साइप्रस बस्दाखेरि धेरै वर्ष अगाडिबाट एउटा दिदी, परदेशी दिदीबहिनी बचत समूह भनेर चाहिँ एउटा समूह खोलेको थिएँ।
हजुर।
त्यो कुनै दर्ता पनि गरेको होइन, त्यत्तिकै हामी एउटा दिदीबहिनीहरू एकजुट हौँ, हाम्रो मेजोरिटी होस्, हाम्रो भाइचारा कायम रहोस् भन्ने उद्देश्यले चाहिँ मैले एउटा दिदीबहिनी, परदेशी दिदीबहिनी, हामी परदेशमा बसेको हुनाले परदेशी दिदीबहिनी बचत समूह भनेर चाहिँ त्यो समूह हामीले स्थापना गऱ्यौँ। धेरै लामो समय चलायौँ, त्यो लगभग 6-7 वर्ष नै चलाएर चाहिँ म त्यस्तै मेरो कारणवश म चाहिँ नेपाल आउनुपर्ने भयो। नेपाल आउँदाखेरि मैले साथीभाइलाई यो समूह तपाईँहरूले चलाउनु, मेरो यस्तो यस्तो कारण भयो भन्दाखेरि साथीभाइहरूले चलाउनु नसक्ने भयो। हाम्रो समूह भनेको चाहिँ दर्ता नभए पनि हाम्रो विभिन्न दर्ता भएको सङ्घ संस्था जत्तिकै हाम्रो मान्यता थियो, हामीलाई उत्तिकै माया गर्थे। ती सङ्घ संस्थाहरूले जुनसुकै कार्यक्रममा पनि हामीलाई एटेन्ड गर्नुहुन्थ्यो। र त्यहाँका साथीहरूले चाहिँ भनेपछि अब तपाईँ गइसकेपछि हुँदैन, समूह चलाउनु गाह्रो हुन्छ, हामी सक्दैनौँ, बन्दै नै गरौँ भन्ने खालको कुराहरू कति साथीहरूले चाहिँ गर्नुभयो। कति साथीहरूले चाहिँ फेरि पनि नेपालमै भए पनि गर्न सकिन्छ, नेपालमै गरौँ भन्ने जस्तो चाहिँ कुरा गर्नुभयो। हामी समूह नै बन्द गऱ्यौँ भने त हामी साथीहरू कहाँ कहाँ पुगिन्छ, समूहको कारणले गर्दा हामी एकै ठाउँ छौँ जस्तो एउटा महसुस गरेको छौँ भनेर चाहिँ साथीभाइले नमानेपछि नेपालमा आएर पनि हामीले समूहलाई यथावत राख्ने कुरा भयो। त्यसमा हामीले दाजुभाइ पनि अलिकति एड गरेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइ बचत समूह नामाकरण गरेको छौँ। हाम्रो अनलाइनबाट नै जे होस् हाम्रो बचतहरू हुन्छ, लगानीहरू अनलाइनबाट नै हुन्छ, प्रत्यक्ष भेटिरहनु पनि पर्दैन। पहिला साइप्रसमा चाहिँ हामी महिनामा एकचोटि निस्किने हुनाले चाहिँ हामी भेटेर बचत गर्ने गर्थ्यौँ। नेपालमा चाहिँ हामी मोबाइल ब्याङ्किङबाट नै हामी बचत गर्छौँ। एउटा ग्रुप छ, त्यो समूहले चाहिँ समूह बचत गर्नु मात्र ठुलो कुरा होइन, बचतसँगै हाम्रो एउटा सबैजनाको एउटा सम्बन्ध कायम पनि राखेको छ। त्यो बचत समूहबाट सानोतिनो गरिब दुखी असहाय अपाङ्गहरूलाई एउटा सानोतिनो सहयोग पनि गर्दै आएका छौँ। र त्यो समूहभित्र हामी जतिजना छौँ मेम्बरहरू, त्यो मेम्बरहरूमा भएको भवितव्य घटनाहरू, दुःखमा परेको, मरौ परेकोमा हामी हेल्प गर्छौँ। र एउटा घर जस्तो, एउटा हाम्रो एउटा परिवार जस्तो छ, त्यो एकदमै राम्रोसँग अहिलेसम्म चलि नै राखेको छ। र समूह त अब धेरै छन्, धेरै डुबे पनि भन्यो, कति मान्छेहरूले डराए पनि होइन, तर हाम्रो चाहिँ अहिलेसम्म एकदमै राम्रोसँग 8 वर्ष क्रस भयो होला सायद। मैले 6 वर्ष क्रस हुँदाखेरि छोडेको साइप्रस, अहिले जे 2 वर्षको लगभग भयो, 8 वर्ष जस्तो भयो हामीले यो समूह चलाएको।
हजुर।
एकदमै राम्रो छ, अहिलेसम्म हाम्रो समूह एकदमै अगाडि बढिरहेको छ। त्यत्रो फड्को मार्न नसके पनि हामीले सानोतिनो सहयोगहरू गर्नु सकेको भने हामी खुसी छौँ।
यो भवितव्य भन्नाले पीडित अथवा गरिब निमुखहरूलाई चाहिँ सहयोग गर्ने अथवा सेवा गर्नेको रूपमा पनि काम गर्नुहुन्छ होइन?
हजुर।
यस संस्थाले?
हजुर।
8 वर्ष भयो होइन?
हजुर।
अहिले चाहिँ दाजुभाइ सबै जोडिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर, दाजुभाइले पनि प्लस गरेर चाहिँ अहिले दिदीबहिनी दाजुभाइ बचत समूह हाम्रो समूहको नाम राखेको छौँ।
हजुर हजुर। अरू अरू के के काम गरिन्छ नाना यो समूहबाट खास?
हाम्रो पहिला चाहिँ अब धेरै ठुलै अमाउन्ट जम्मा हुन्थ्यो। अब उहाँ भनेको चाहिँ युरो 100 युरो भनेको अब 17-18 हजारै हो पर व्यक्ति।
हो।
त्योमा त हाम्रो पैसा धेरै नै सङ्कलन हुन्थ्यो, वर्षमा 48-50 लाखको हाराहारीमा हुन्थ्यो साउ ब्याज गरेर।
हजुर।
तर वर्ष वर्षमा बाँडिहाल्थ्यौँ, किनभने धेरै पैसा जाम भयो भने भोलिको मान्छे कस्तो हुन्छ, भोलि अब मान्छे थाहा पाइँदैन।
हो।
त्यही भएर चाहिँ अब डुब्ने पो हो कि भनेर चाहिँ हामीले वर्ष वर्षमा बाँड्ने गरेको थियौँ।
र नेपालमा चाहिँ अलिकति सानो नै हामी 5-5 हजार मात्रै छौँ। हाम्रो नेपालमा त खासै त्यत्रो पैसा पनि उठ्दैन। यहाँ पनि वर्ष वर्षमा नै हामी बाँडफाँड चाहिँ गर्छौँ। बिचमा हामी 6-6 महिनामा पैसाहरू उठाएर चाहिँ हामी सहयोगहरू गर्थ्यौँ।
हजुर।
र त्यो परिवारभित्रको जस्तै म एउटा मेम्बर भएँ भने मेरो बाबा आमा, मेरो श्रीमान, छोराछोरी त्यतिमा केही अब त्यस्तै मृत्यु भयो अथवा ठुलो रोग लाग्यो, दुख बिमार भयो भने हामी समूहबाट सबैले 1-1 हजार उठाएर चाहिँ हामी 25,000 सहयोग गर्ने गरेका छौँ। मृत्यु भएको खण्डमा चाहिँ एउटा समवेदना पत्र र 25,000 पैसा एउटा परिवार सम्झेर चाहिँ हामी त्यो दिने हाम्रो नियम नीति बनाएको छौँ। अब साधारण हाम्रो यो भनेको चाहिँ अब दर्ता पनि भएको होइन, खासमा त्यतिकै हामी साथी साथी एउटा आफ्नोपन होस्, एउटा सम्बन्ध कायम रहोस् भनेर चाहिँ हामीले यो खोलेको हो।
हजुर।
त्यसमा हामीले एकदमै खुसी छौँ। हामी सानोतिनो सहयोग पनि गर्नु पाउँदा हामीलाई एकदमै भित्र मनबाट आनन्द लाग्छ।
हजुर। नाना, यो दाजुभाइ दिदीबहिनी समूह बचत भन्ने छ होइन हजुरहरूको।
हजुर हजुर
अब यो पछिल्लो समयमा विभिन्न चाहिँ तपाईँले अघि नै भन्नुभयो जुन बचतकर्ताहरूमा बचतमा चाहिँ कसैले चाहिँ हरेक प्रकारका मान्छेहरू घुलमिल हुन्छन् र एउटा पारिवारिक वातावरण पनि हुन्छ भन्ने कुरा आएको छ।
हजुर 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 हजुर।
र फेरि अहिले जति पनि विभिन्न किसिमको चाहिँ बचत खाता भनेर आएको छन्, सङ्घ संस्थाहरू खोलिरहेको छन्, सङ्घ संस्थाहरूलाई चाहिँ फटाइ गर्यो भन्ने कुरा आएको छन्। यो कतिको फटाइ गरिन्छ, कस्तो तरिकाले हामीले सेभ हुने यसमा चाहिँ?
यो चाहिँ फटाइ चाहिँ गरिन्छ नै। अब तपाईँ हामीले नै गर्ने हो। मान्छे कस्तो भने धेरै सहकारी पीडितहरू छन्, सहकारी पनि ठगेको छन् होइन, कतिपय सहकारीहरू डुबेको छ, दर्ता भएकै त गरेको छ भने हामी त न दर्ता गरेको केही पनि छैन।
हो हो हो।
र पनि व्यक्तिमा भर पर्छ, चलाउने सञ्चालक अब एउटा उहाँहरूमा पनि भर पर्छ जस्तो लाग्छ। यो पैसाको कारोबारमा चाहिँ अलिक कडाइ नै हुनुपर्छ, किनभने कडाइ गरेन भने त्यो अवश्य पनि फेतुलो हुँदै जान्छ त्यो उहरू।
हजुर हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ अहिलेसम्म चलाएकोमा चाहिँ अलिक म पनि छुचो छुचो खालको मान्छे होइन, कडा स्वभावको मान्छे छु। त्यही भएर पनि अलिकति टिकेको पनि होला जस्तो पनि लाग्छ।
हजुर।
र योभन्दा पहिला पनि मैले अनलाइनबाट म साइप्रसमा बस्दाखेरि एउटा इन्भेस्टमेन्ट कम्पनी पनि हामीले खोल्यौँ, दर्ता पनि गरेर चलायौँ।
हजुर।
त्यसमा पनि धेरै मान्छेहरू आबद्ध हुनुभयो। देश विदेशको चिन्दै नचिनेको, फेसबुकमा चिनेको साथीभाइ दाइ भाइहरू पनि जोडिनु भयो। त्यति बेला त ठुल्ठुलो रकम थियो, 1,70,000, 1,80,000सम्म, कसैले 2 लाख लाउने मान्छेहरू पनि थिए।
हजुर। हजुर।
तर पछि अलिकति हाम्रो संस्थापकहरू कमजोर कमजोर लाग्यो मलाई, किनभने म नेपालमा थिइनँ।
हजुर।
अब म पनि नेपालमा भए त उ गर्थेँ होला। अब सबैजना अलिकति स्ट्रङ हुनुपर्छ संस्थापकहरू, सबैले यो मेरो है भनेर चाहिँ त्यो अनुसारले काम गर्नुपर्छ र मात्रै संस्थाहरू कम्पनीहरू चल्छ।
हजुर।
जस्तै मानिलिउँ एउटा घर बनाउँदाखेरि पिलर दह्रो भयो भने त घर अडिने हो, थामिने हो होइन।
हजुर।
पिलरै कफालो भयो भने त्यो त कहिले पनि घर बदिलो हुँदैन। त्यही भएर चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा हाम्रो धेरै नै राम्रो खालको पनि थियो, एउटा नमुना जस्तो पनि थियो कि हामीले दर्ता गरेर पनि हामीले यहाँनिर अफिस पनि खडा गरेको थियौँ।
हजुर।
तर त्यस्तै हो, सबै मान्छे एकै खालको भइँदैन र संस्थापक पनि हाम्रो अलिकति दह्रो नभएको कारणले गर्दाखेरि मैले नै सबै बन्द गरौँ भन्ने पक्षतिर लागेँ, किनभने भोलि धेरैको पैसा डुब्छ। 7 महिनामा हामीले त्यति बेला 27 लाख जम्मा गरिसकेको थियौँ, त्यतिकै बन्द गऱ्यौँ हामीले। त्यो सिट कोटा छैन है भन्यौँ, नत्र भए धेरै पैसा उठ्थ्यो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छे थियौँ, एउटा क्राइटेरिया पनि थियो भएन।
हजुर।
एउटा क्राइटेरिया भएको त कति यहाँनिर सङ्घ संस्थाहरू डुबिरहेको छ।
हो।
त्यही भएर म डराएँ, त्यही भएर म पछि हटेँ होइन। त्यो कसैको पनि पैसा डुब्नु दिइनँ भनौँ न। यदि त्यो कम्पनी अहिलेसम्म राखेको भए धेरैको पैसा डुब्थ्यो।
हजुर।
त्यही भएर चाहिँ कम्पनी संस्था समूहको लागि चाहिँ अलिकति कडा नियम पनि हुनुपर्छ र मान्छे पनि कडा हुनुपर्छ जस्तो लाग्छ है।
व्यवस्थापक सञ्चालन गर्ने व्यक्ति चाहिँ अलिक कडा स्वभावकै हुनुपर्छ, आर्थिक रूपमा चाहिँ पारदर्शिता हुनुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर, पारदर्शी हुनुपर्छ। हजुर
अनि नाना, तपाईँ अरू संस्थामा पनि सङ्घ संस्था पनि जोडिनु भएको छ भन्ने कुरा गर्नुभएको छ। तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, कुन संस्थामा जोड्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ त्यो संस्थाबाट?
हजुर। सङ्घ संस्था भन्दा म त्यत्रो सङ्घ संस्थामा चाहिँ होइन, खासै यहाँ हुँदा पनि म यायोखामा अलिकति यायोखामा आबद्धै थिएँ र म साइप्रस गइसकेपछि उहाँ पनि हाम्रो विभिन्न जाति सङ्घ संस्थाहरू छन्।
हजुर।
हामी चाडबाडमा हामी एउटा छुट्टी मिलाएर चाहिँ हामी सबै जात जातिको कार्यक्रममा चाहिँ सबैले इन्भाइट गरेर चाहिँ जाने आउने गर्ने गर्छौँ। त्यसमध्येमा हाम्रो किराँतीहरू पनि छ, साकेला नाच्छौँ।
हजुर
साकेला नाच्दा चाहिँ पहिला चाहिँ गरेको थिएछ किराँत सेवा समाज भनेर चाहिँ एउटा टिम बनाएर चाहिँ साकेला नाच्दै आएको थिएछ। जब म गइसकेपछि केही समयपछि किराँत सेवा समाज त एउटा टिम हो, जो कोहीले पनि बनाउन सक्छ। हामी पनि एउटा सरकारबाट मान्यता प्राप्त हाम्रो किराँत राई आयोखा पनि त छ नि हाम्रो जातीय संस्था, हामी चाहिँ किन नखोल्ने त भन्ने खालको कुरोहरू आयो।
हजुर।
त्यसमा सबैले मलाई नै अलिक अगाडि सारे होइन। हुन त म पनि त्यति बुझ्ने त होइन, र पनि अब के देखेको नि अरूहरूले चाहिँ नानाले गर्नुपर्छ भन्ने खालको दर्ता गरेर लगेको छु भनौँ न।
हजुर।
अहिलेसम्म राम्रो चलाइरहनु भएको छ भाइ बहिनीहरूले। त्यसमा म पहिला अध्यक्ष बसेँ, त्यसपछि सल्लाहकार पनि बसेँ। त्यसपछि चाहिँ अनि भाइ बहिनीहरूलाई मैले नै भने अब हामी सधैँभरि रहँदैनौँ, सिक्नुपर्छ, तपाईँहरूले पनि सिकेर हामी भइन्जेल त हामीले गर्छौँ अरे, पछिको भाइ बहिनीहरूले पनि सिक्दै जानुपर्छ भनेर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मैले त्यो जिम्माहरू दिएँ। अहिले पनि राम्रैसँग चलाइरहनु भएको छ। जे होस् अतिथिहरू बाहिरबाट नेपालबाट नै कति कलाकारहरू मगाएर कार्यक्रमहरू गरिरहेको छ, ठुल्ठुलो कार्यक्रमहरू। र हाम्रो किराँत राई यायोखा चाहिँ अरू सङ्घ संस्थाहरूसँग पनि यसरी पालो गर्दै के एकदम आफ्नो आफ्नो चाडमा चाहिँ कार्यक्रम गर्ने, उनीहरूको पनि आउने, हामी पनि जाने, एउटा अतिथिको रूपमा बोलाउने गर्ने चलन छ। एकदमै राम्रो छ। परदेशमा भए पनि एउटा आफ्नो संस्कार, रीतिरिवाज, संस्कृति नभुल्नु।
नाना, विशेष त अब तपाईँ समाजसेवी पनि हुनुहुन्छ होइन, धेरै लामो समयसम्म समाजसेवीमा काम गर्नुभएको छ। यो समाजसेवी काम गर्दाखेरि चाहिँ होइन, सोसियल वर्कर हुँदाखेरि चाहिँ मनमा के सन्तुष्ट हुँदो रहेछ अथवा के हुँदो रहेछ?
यो समाजसेवा चाहिँ मैले खासै त्यत्रो ठुलो समाजसेवा गरेँ चाहिँ म भन्दिनँ, किनभने आफूले सकेको, म त्यत्रो धनी मनी पैसावाला मान्छे पनि होइन। म पहिलादेखि यो मेरो मनमा चाहिँ केही न केही सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ भइ नै रहन्थ्यो। मैले विदेश गएर मात्रै समाजसेवा गरेको होइन, यतै गाउँमै हुँदा घरतिरै पनि कसैलाई सानो सहयोग मैले दुई बात बोल्दा हुन्छ भने म बोलेर हुन्छ कि आफूले गरेर हुन्छ कि त्यस्तो समाजसेवा चाहिँ गर्दै नै आउँथेँ। जे होस् मेरो मनमा चाहिँ केही सहयोग गरौँ भन्ने चाहिँ भावना उठिहाल्थ्यो कि। त्यो भएको कारणले गर्दा विदेशमा बस्दा म साइप्रस 10 वर्ष बसेँ। त्यति बेला गरिब दुखी असहाय अपाङ्गलाई धेरै नै हामीले सहयोग पठायौँ। मैले मात्र नभएर साथीभाइलाई पनि आह्वान गर्थेँ, यस्तो रहेछ गरौँ है भन्दाखेरि मैले भनेको कुराहरू चाहिँ साथीभाइले त्यति नाइनस्ती गर्दैन थियो। जे होस् तिमीले गरेको काममा हामी नराम्रो गर्दैनौँ, तिमीले गरेको काम हामी विश्वास छ भन्थ्यो। धेरै नै गरियो थोरै तिनो सहयोगहरू चाहिँ। र अहिले आएर पनि नेपालमा आएर पनि मलाई कसैले विश्वास गरेर पठायो भने त्यो गएर त्यस्तै असहाय अपाङ्ग बिरामी हो त्यस्तोहरूलाई चाहिँ थोरै तिनो सहयोग गर्दा पनि भित्री मनमा आनन्द लाग्छ, एउटा शान्ति मिल्छ। किनभने अब कति धन सम्पत्ति हुने मान्छेको मन हुँदैन होइन, तर हामी जस्तो केही नभएको मान्छेको चाहिँ त्यो दुःखको भिडियोहरू आयो भने पनि मन छुन्छ के। म आफै नै त्यो भिडियोहरू हेऱ्यो भने भित्रभित्रै आफै के कस्तो कस्तो भएर आउने अनि रुने गर्छु। मैले अब समाजसेवा भन्दा पनि यहाँ हर्क साम्पाङको कुरा पनि जोडौँ एकचोटि होइन। पहिलादेखि नै हाम्रो हर्क साम्पाङ जो त्यति बेला पार्टीमा पनि आउनुभएको थिएन, एउटा स्वतन्त्र, एउटा जे होस् गरिब दुखीहरूको एउटा पीडामा परेकोहरूको आवाजलाई एक्लै रोडतिर कुदिहिँदाखेरिको भिडियोहरू हेर्दाखेरि म आफै रुन्थेँ कि, धेरैचोटि रोएको छु। अनि उहाँले धेरै कामहरू गरे। पहिला पनि सुम्निमा पारभाङ प्रतिमा निर्माण गर्ने कुरामा पनि हामीले पनि आर्थिक सहयोगहरू गरेका छौँ। राम्रो काम गर्दाखेरि चाहिँ अब सबैले नै जुनसुकै जात भात म चाहिँ हेर्दिनँ, जातीय त्यो फलाना जातले फलाना पार्टीले भन्ने कुरा आउँदैन। मबाट चाहिँ राम्रो काम गर्नेलाई सबैलाई नै स्याबासी दिनुपर्छ, नराम्रो काम गर्नेलाई खबरदारी, त्यो चाहिँ सबैले गर्यो भने चाहिँ राम्रो हुन्छ। हर्क साम्पाङको मैले 12-13 वर्ष अगाडिदेखि नै उहाँको भिडियोहरू नछुटेकन हेर्थेँ। उहाँको भिजनहरू नै मन परेर मलाई श्रम संस्कृति पार्टीमा पनि म एकदमै उसले निर्धक्कसँग म खुलेर उहाँको सपोर्ट गर्न सक्छु। र उहाँको सबैभन्दा राम्रो पाटो भनेको चाहिँ एउटा उहाँप्रति एउटा पनि निस्वार्थ छ कि स्वार्थमा चाहिँ कहिले पनि हिँडेनन्। कतिपय नेताहरू देखियो म यस्तो गर्छु उस्तो गर्छु भनेर, तर ठाउँमा पुगेपछि एउटा न एउटा त्यो के भन्छ भ्रष्टाचार गरेको, नराम्रो काम गरेको ट्याग नै लागेर निस्केको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू त्यस्तो हुनुहुन्न। जहिलेसम्म राजनीतिकमा हुनुहुन्छ उहाँ भनेको एकदम निस्वार्थ भावनाको मान्छे हो। उहाँलाई लोभ लालच केही छैन, उहाँले व्यक्तिगत स्वार्थ केही पनि लिएको छैन। त्यही भएर चाहिँ म श्रम संस्कृति पार्टीलाई एकदमै भन्दा पनि हर्क साम्पाङ हर्कबात एकदमै मन परेर चाहिँ मैले श्रम संस्कृति पार्टीलाई एकदम खुलेर सपोर्ट गर्ने गरेको छु।
समय दिनुभयो विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।